भगवत सत्संग, भक्ति, भजन, ज्ञानको संगम।
मैले यहाँहरूलाई भगवान शिवलाई बिल्वपत्र चढाउने, पार्थिव शिवलिङ्ग बनाउने विधान बताउँदै थिएँ। विद्येश्वर संहिताको अन्तिममा भनौँ, हजुरहरूले स्पष्ट बुझ्नुभयो होला मेरो कुरा। मैले विद्याको लागि यति बिल्वपत्र भने त्यो बिल्वपत्र पार्थिव शिवलिङ्गलाई चढाउने हो, फेरि त्यति नै पार्थिव शिवलिङ्ग बनाएर चढाउने हो। भगवान शिवको मानसिक पूजाको पनि विधान भएका कारणले यदि पार्थिव शिवलिङ्ग बनाउन सम्भव छैन भने अब कमसेकम त्यही बिल्वपत्र चढाउँ भनेर मैले त्यो बिल्वपत्रको सङ्ख्या सुरुमा भनेर अन्तिममा पार्थिव शिवलिङ्गको पूजन गर्ने हो भनेर त्यो कुरालाई मिलाएँ, टुङ्ग्याएँ। हजुरहरूले फेरि आधा बुझ्नुभयो कि भनेर म त्यही कुरा फेरि दोहोऱ्याउँदैछु, ध्यान दिएर सुन्नुहोला। मैले यहाँहरूलाई निवेदन गरेको थिएँ विद्यार्थीले 1000 बेलपत्र चढाउनु भनेर। त्यो 1000 बेलपत्र 1000 माटोको पार्थिव शिवलिङ्गलाई चढाउने हो। 1000 पार्थिव शिवलिङ्ग बनाउनु भनेको हो अनि चढाउनु। धनको लागि 500 पार्थिव शिवलिङ्ग बनाउनु, पुत्र प्राप्तिको लागि 1500 पार्थिव शिवलिङ्ग बनाउनु, मोक्ष प्राप्तिको लागि 1 करोड पार्थिव शिवलिङ्ग बनाउनु, बन्धन मुक्तिको लागि 1500 पार्थिव शिवलिङ्गको पूजन गर्नुपर्छ भनेको हो। र सबै शिवलिङ्गमा एक एक बेलपत्र चढाउँदा त्यति सङ्ख्या हुने भएका कारणले त्यति बेलपत्र चढाउनु भनेको हो। फेरि ध्यान दिनु। फेरि धन प्राप्तिका लागि कमलको पुष्प चढाउने, महले स्नान गराउने, उखुले स्नान गराउने यो विधान छ। रुद्र संहितामा यसको खुब विस्तारमा वर्णन छ। यो वर्णन भोलि हामीले सुन्नेछौँ। तर मैले अघि बेल्वपत्र चढाउनु भनेको केवल फेरि हजुरहरूले बिल्वपत्र मात्रै बुझ्नुहुन्छ भनेर मैले पुनः हजुरहरूलाई यो कुरा ध्यान दिलाइदिएको, किनभने मैले अघि सुरुमा बिल्वपत्र भन्दै गएँ र अन्तिममा बल्ल पार्थिव पूजन गर्नु, पार्थिव शिवलिङ्गलाई चढाउनु भने, फेरि सुरुको चाहिँ हजुरले केवल बेलपत्र मात्रै बुझ्नुहुन्छ भनेर मैले त्यसलाई हजुरहरूलाई स्पष्ट बनाइदिएँ। भगवान शङ्करलाई त कमलको पुष्प, घिउ, मह, उखुको रस के के चढाउनु पर्नेछ त्यो विधान त मैले भोलि हजुरहरूलाई वर्णन गर्नेछु। विद्येश्वर संहितालाई प्रणाम गरौँ र आउनुहोस् अब भने रुद्र संहितामा प्रवेश गरौँ। भोले भक्त वत्सल भगवानको विश्वद्भव स्थितिलया दिशु हेतुमेकं गौरीपतिं विदित तत्त्व मनन्तकीर्तिं मायाश्रयं विगतमायमचिन्त्य रूपं बोधस्वरूपममलं हि शिवं नमस्ते। बोधस्वरूपममलं हि शिवं नमामि। भगवान शिवलाई प्रणाम गर्दै आउनुहोस् रुद्र संहितामा प्रवेश गरौँ। शौनकजीले शिव चरित्र श्रवण गर्न इच्छा गर्नुहुन्छ। शिव मायामा मोहित जनको गतिको यहाँ चर्चा छ। यो एउटा यस्तो दिव्य प्रसङ्ग छ श्री नारदजीको कि यदि कोही शिवमायामा मोहित भयो भने उसले सबै जगतलाई आफ्नो मान्छ, अभिमान बोक्छ, आफ्नो नामको रूपको दम्भ उसमा प्रकट हुन्छ। कहिले कहिले भगवानले मान्छे रिसायो भने खोज्छन्, यहाँ त भगवान शिव त कहिले कहिले आफ्नो मायामा पनि सब दिएर व्यक्तिलाई त्यो अभिमानको त्यसको चाहिँ निराकरण गर्नुहुन्छ भगवानले। कहिले कहिले मान्छेलाई के हुन्छ भने केही पनि नभएको मान्छे बडा त्यागी भएको नाटक गर्छ कि, बुझ्नुभयो नि? जीवनभरि धन कमाउन सकेन भने उनले अन्तिममा के गर्छ अरे भने धन बेकार चिज हो, धन भन्ने त मलाई हेर्न पनि मन लाग्दैन भन्छ अरे। तर त्यही मान्छेले अलिकति धन पायो भने फेरि हम फाल्दै पुग्छ। नपाउन्जेल हो, पाएपछि फेरि कसै कसैको स्वभाव हुन्छ नि महाराज, ए मलाई त यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन। कोही त यस्तो देउता बन्न खोज्छन् महाराज। मेरो गुरुदेवले मलाई एउटा कुरा भन्नुहुन्थ्यो, याद आयो, म निवेदन गर्छु, ध्यान दिएर सुन्नुहोला। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, बाबु यो दुनियाँमा कोही पनि पूर्ण छैन। ध्यान दिनु मेरो कुरा, कोही पनि 100% पर्फेक्ट छैन। यो दुनियाँमा कोही पनि पूर्ण छैन। कसैमा केही न केही कमी र केही न केही राम्रो छ, राम्रोपन छ। संसारका सबै मान्छेमा केही राम्रोपन छ, केही नराम्रोपन छ, केही गुण छन्, केही अवगुण छन्। यो प्रत्येक व्यक्तिमा हुन्छ। यदि कसैले भगवानै बनेको जस्तो गर्छ भने सम्झिनु त्यो खतरनाक छ, भित्रबाट अर्कै स्वरूप हुन सक्छ। साँचो बोल्न पर्यो नि त, पूर्ण भएको अभिनय गर्न हुँदैन कहिले पनि। कहिले कहिले कति विद्वान गुरुहरूसँग भेट हुन्छ अनि उहाँहरूले पनि सम्झाउनुहुन्छ कि पूर्ण कोही छँदै छैन, कति कुराको उत्तर मलाई पनि थाहा छैन भन्नुहुन्छ। त पूर्ण त केवल ब्रह्म हुनुहुन्छ, शिव हुनुहुन्छ। मनुष्यलाई कहिले कहिले इगो आउँछ, म पूर्ण छु भन्ने, तर त्यो वास्तवमा पूर्ण हुँदैन, त्यो बनावटी कुरा हो। म त भन्ने गर्छु, कसै कसैले कहिले कहिले मलाई प्रश्न गर्नुहुन्छ, हजुरलाई यो थाहा छ, हजुरलाई त्यो थाहा छ? त म स्पष्ट भन्छु, थाहा नभएको कुरा हजुर थाहा छैन भन्न किन लजाउने? संसारभरिको ज्ञानको ठेक्का त मैले लिएको छैन हजुर, जे पढेको छु त सुनाएको छु, नआउने कुरा आउँदैन, पढ्दै जाने हो, सिक्दै जाने हो, होइन त? पूर्ण त केवल परमात्मा हुनुहुन्छ, ब्रह्म हुनुहुन्छ। तर कोही कोहीलाई बेला बेलामा अभिमान आउँछ र भगवानले त्यो अभिमानलाई ठिक गरिदिनुहुन्छ। त शिव महापुराणमा एउटा यस्तो प्रसङ्ग छ, ध्यान दिनुहोला। नारदजीलाई आफू पूर्ण भएको अभिमान भएको कथा। यो पुराणबाट हामीले सिक्ने हो कि हजुर। नारद जस्तो देवर्षि ऋषि होइनन्, नारद देवताहरूका पनि ऋषि हुन्, मनुष्यका मात्र होइनन्। देवर्षि नारद हिमालयमा गएर तप गर्नुभएछ। ध्यानपूर्वक सुन्नुहोला, यो प्रसङ्ग श्रवण गराएर म वाणीलाई विराम दिन्छु। देवर्षि नारद हिमालयमा गएर तप गर्नुभएछ र तपस्या एकदम यस्तो गर्नुभयो, नारदजीलाई भित्र भित्र अनुभूति भएछ, मैले काम क्रोध लोभ मोह सबमाथि विजय प्राप्त गरेँ। अभिमान भयो, इगो भयो। विशेष गरेर बोले काममाथि त मैले पुरा विजय प्राप्त गरेँ, कुनै पनि स्त्रीलाई देखेर मलाई आकर्षण हुँदैन। नारदजीले भनेको कुरा, कुनै पनि स्त्रीलाई देखेर मलाई आकर्षण हुँदैन, एकदम कामबाट मुक्त भए भनेर अभिमानको पोको बोकेर श्री नारदजी महाराज कैलाश पर्वत पुग्नु भएछ भोले बाबालाई भेट्न। भोले बाबा एकदम ध्यानमा मग्न, तपमा मग्न। नारदजी आएको देखेर भोले बाबालाई त थाहा छ नारदजीको मनको कुरा, किन आएका हुन् नारद, नारद किन आएका हुन् थाहा छ हजुरलाई? आफ्नो जे अभिमान छ नि, त्यो बताउन आएका हुन् कि मैले यो अचिभमेन्ट गरेँ, मैले मायालाई जितेँ, आजबाट मेरो मन चञ्चल हुँदैन भनेर नारदजी बताउन आउनुभएको शिवजीलाई। और शिवजी त अन्तर्यामी, पहिल्यैदेखि थाहा छ उहाँलाई त नारद किन आएको। त भगवान शिवले सोच्नुभयो अभिमान बोकेरै आएका छन्, जे लिएर आएका छन् त्यही अलिकति बढाइदिनु पर्यो। त शिवजी परैबाट हात जोडेर उभिनुभयो, ओहो हो नारदजी, ओहो धन्य प्रभु, काममाथि विजय प्राप्त गरेर आउनुभयो, जय हो जय हो, कैलाशमा हजुरलाई स्वागत छ। अब त नारदजी फुलेर हेर्नुहोस् घमण्डलेहरू, कैलाशमा साक्षात शिव आफ्नो आसनबाट उठेर मलाई welcome गर्नुभयो। नारदको त अभिमान अरू बढ्यो हेर्नुहोस्। एकछिन शिवजीलाई बसेर चर्चा गर्नुभयो, हे भगवान मैले त कामदेवलाई जितेँ, यस्तो अवसर आएका थिए, यस्तो भएको थियो, सब जितेँ मैले। हो हजुर त दिव्य धन्य, साक्षात नारायण स्वरूप हुनुभयो, भगवान नारायणको रूप भयो। खुब प्रशंसा, प्रशंसाले कहिले कहिले मान्छेलाई ब्लास्ट गराउनु पर्छ अरे के महाराज। नारदजी फुलेर ब्रह्मलोकतिर, ब्रह्मा बाबा कमण्डल उठाएर स्वागत, आहा नारदजी स्वागत छ स्वागत छ। त्यही जुन कथा शिवजीलाई सुनाउनु भयो त्यही कथा ब्रह्माजीलाई पनि, आहा क्या बात, ब्रह्माजीले पनि खुब प्रशंसा गर्नुभयो। त्यसपछि नारदजी भगवान विष्णु कहाँ जानुभयो? वैकुण्ठ जानुभयो। भगवान विष्णुले स्वागत गर्नुभयो, नारदजीले स्वागत स्वीकार गर्नुभयो। त्यसपछि त्यही चर्चा कि भगवान मैले त काममाथि विजय प्राप्त गरेँ, मलाई अब कुनै आकर्षण छैन, कुनै लोभ छैन, केही छैन। भगवानले बुझ्नुभयो नारदको मन अभिमानले भरियो। कहिले कहिले सावधान, तपस्याबाट पनि मार्ग भट्किन्छ, कहिले कहिले अधिक ज्ञानबाट पनि मार्ग भट्किन्छ। जबसम्म समर्पण र भक्ति हुँदैन तप र ज्ञानले मात्र काम चल्दैन। यो प्रसङ्गले यो कुरा प्रमाणित गर्छ। विद्वान गुरुहरू अन्यथा नलिनु होला मेरो कुरालाई, तर यो वास्तवमा हो। बिना भक्तिको ज्ञान नीरस हुन्छ, जर्जर हुन्छ, सुकेको दाउरा जस्तो हुन्छ महाराज। ज्ञानमा भक्ति पनि चाहिन्छ, ज्ञानमा समर्पण पनि चाहिन्छ। नारदमा समर्पणको भाव कम भयो, भक्तिको भाव कम भयो, ज्ञानले अभिमानलाई जन्म दियो, जस्तो ज्ञानले रावणलाई अभिमानी बनाएको थियो। त्यो अभिमान नारदमा आयो। भगवान नारायणले सँग भन्नुभयो, प्रभु आशीर्वाद दिनुहोस् अलिकति, अभिमानपूर्वक ध्यान दिनु। कहिले कहिले मान्छेले नाटक गर्छ नि, आफू ठुलो मान्छे भन्नको लागि नाटक, अरे हजुरहरूको आशीर्वाद बनिरहेकोस् भन्छ, आफूले सब कमाएको देखाउनलाई नाटक गर्छ नि मान्छेले। त्यस्तै नारदजीले पनि आशीर्वाद अलिकति पाउन, हजुरको आशीर्वादले सब सम्भव भयो। त भगवान्ले त सब भित्रका कुरा बुझ्नुहुन्छ, मान्छेले पो बाहिरबाट के गर्यो त्यो देख्छ। भगवान्ले त नारदजीको त्यो मनको अवस्था पनि बुझ्नु भएको छ। बाहिर बाहिर त जिउ जिउ गरेका छन्, भित्रबाट मैहुम मैहुम गरेका छन्, मैले सब जिते भनेका छन्। त भगवान विष्णुले भनिदिनु भयो, नारद जेमा तिम्रो हित हुन्छ तिमीसँग त्यही घटना घटित होस्, या तिमीलाई त्यही आशीर्वाद छ। ध्यान दिनु मेरो कुरा, जेमा तिम्रो हित हुन्छ, यो भगवानको आशीर्वाद हो। सन्तहरूले पनि यस्तै आशीर्वाद दिनुहुन्छ के, जेमा तिम्रो भलो छ त्यही होस् भन्नुहुन्छ, मनले चिताएको पुरा होस् भन्ने होइन। एकजना व्यक्ति आएर भन्छन्, गुरुजी आशीर्वाद दिनुहोस्, मेरो मनले चिताएको सब पुरा होस्। मलाई के थाहा उसको मनले के चिताएको छ? उसले चिताएको कुराले बितायो भने त बर्बाद भयो कि भएन? त्यसैले चिताए जतिको आशीर्वाद दिनु हुँदैन। हेर्नुहोस्, कसैले आएर भनोस् कि मनले चिताएको पुरा होस्, भाइ ना ना ना, जेमा तिम्रो भलो हुन्छ त्यो पुरा होस्। मनले त कहिले कसैलाई कुट्न चिताउला, कसैलाई मार्न चिताउला, मनमा नै चिता म ठुलो डाकु बन्नु भन्ने होला कसैलाई, अनि गुरुजीले तथास्तु भन्ने।
मन्दिरमा गएर नि भगवानलाई प्रभु मनले चिताएको पुरा होस् न, मनले चिताएको पुरा नहोस् होइन, तिम्रो जेमा भलो हुन्छ त्यो होस्। त भगवान विष्णुले पनि नारदजीलाई त्यही आशीर्वाद दिनुभयो, जेमा तिम्रो भलो हुन्छ त्यही होस्, जेमा तिम्रो राम्रो हुन्छ त्यही होस्। त नारदजी वैकुण्ठबाट निक्लिएका थिए, भगवान विष्णुले एउटा माया रचिदिनु भयो। यो माया भनेको के हो थाहा छ? जे छैन तर भएको आभास हुन्छ, त्यो माया हो। मायाले एउटा नगर बनाइदिनु भयो, त्यो नगरका एकजना राजा बनाइदिनु भयो शिलनिधि, उनकी सुन्दर छोरी बनाइदिनु भयो श्रीमती, नाम श्रीमती। नारदजी त्यहाँबाट निस्केका त एउटा नगर देखे। यी पृथ्वीका भक्तहरूले त भजन गाउँथे, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो भन्दै, यो ढुङ्गा न माटो भएको ठाउँमा यो वैकुण्ठको बाटोमा यत्रो नगर कहाँबाट बस्यो? त्यही होइन त गाउने, स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो, बोले यत्रो बाटो घाटो घर बङ्गला, यो नगर कसरी बन्यो? हेर्नु पर्यो भनेर भित्र गएका, एकदम राजदरबार सजिएको छ, स्वागत द्वार बनेका छन्। राजालाई गएर भेटे, राजा भगवान विष्णुले बनाएका राजा थिए, नक्कली राजा। आएर प्रणाम गरे, ओहो नारदजी नारायणम नारायणम, परम सौभाग्य, आज हाम्रो घरमा हाम्रो कुटियामा हजुरको आगमन यो महलमा, ओहो हो स्वागत छ प्रभु। अब नारदजीलाई आसनमा राखियो। त घरमा कुनै सन्त गुरुजन आउनुभयो भने हाम्रो प्राचीन पद्धति छ, गुरुजनको पाउ धोइदिने, पाउ पुछिदिने। जब सुदामाजी जानुभएको थियो त भगवान कृष्णले पनि सुदामाजीको पाउ पखाल्नु भएको थियो। घरमा कोही सन्त गुरुजन आयो भने त घरको मुखियाले, पुरुषले पाउ पखालिदिने, पोसिदिने, पुष्प अर्पण गर्ने, स्वागत गर्ने हाम्रो यो परम्परा। त राजाले पनि साधुको स्वागत गरे। नै आजकल त जमाना फेरिएको छ, आजकल राजाले साधुको स्वागत गर्दैनन्, उल्टै साधुले राजाको स्वागत गर्नुपर्छ, आइदिनुहोस् हाम्रामा भनेर। महाराज जोडले भन्नुहोस् हर हर महादेव। राजाले स्वागत गरे। अब छोरी केही पकवान फल लिएर आइन् त राजाले परिचय गराए, महाराज यी मेरी छोरी हुन् र आज यिनको स्वयंवर छ। के छ? स्वयंवर छ। त हजुरले कृपा गरेर आशीर्वाद दिनुहोस् कि मेरी छोरीलाई राम्रो वर प्राप्ति होस्। अब महाराज शिव माया यस्तो फैलिएको थियो, शिव मायामा मोहित नारद जब शिलनिधि राजाकी छोरीलाई देखे, मनमा नै भने राम्रो वर होइन, म प्राप्त हुँ। राम्रो होइन हाम्रो भने जस्तै यिनलाई त मै प्राप्त हुँ, कति राम्री रहेछन्, मैले श्रीमती बनाउन पाए हुन्थ्यो मनमा नै। यस्तो हुन्छ कहिले कहिले महाराज। जुन अब ती कन्यालाई मनले खोज्यो कि यी कन्यालाई मैले श्रीमती बनाउन पाए हुन्थ्यो, तिनै कन्याको अर्को पति बनोस् भनेर आशीर्वाद दिन बडा गाह्रो हुन्छ। हेर्नुहोस्, मेरो जीवनको साँचो घटना छ। म बनारसमा गएको थिएँ केही समय अध्ययनका लागि। त त्यति बेला एकजना मेरा मित्र हुनुहुन्थ्यो, नाम नभनौँ, त उहाँ मित्र एकदम दुखी हुनुहुन्थ्यो। त मैले प्रश्न गरेँ कि मित्र के भयो? त उहाँले मलाई भन्नुभयो, गुरुदेव मेरो जीवनमा बडा दुःख घटना घट्यो। मैले भने के भयो? बोले जुन कन्यासँग मैले प्रेम गर्छु ती कन्याको विवाह निश्चित भयो रे। मैले भने प्रभु इच्छा केही भएन, त्यो त ठिकै छ गुरुदेव, तिनका पिताले विवाह गराउन मलाई निम्तो दिएका छन् भन्यो। यो साँचो घटना मेरो जीवनको। त्यो साथीलाई मैले केही वर्ष पहिला भेटेको पनि थिएँ, उहाँको नगरमा कथा वाचन पनि गर्न गएको थिएँ म। मेरा मित्र हुनुहुन्थ्यो एकजना। त यस्तो घटना घट्छ महाराज। त के निवेदन गर्दै थिएँ मैले? त नारदजीलाई ती कन्या मन परेन त नारदजी फेरि फर्केर वैकुण्ठ पुग्नुभयो। वैकुण्ठ पुगेर भगवान नारायणलाई भन्नुभयो, प्रभु मलाई एकदम ह्यान्डसम बनाइदिनु पर्यो। के गर्नु पर्यो? एकदम ह्यान्डसम महाराज, एकदम सुन्दर, यो त्रिलोकमा यो त्रिभुवनमा म जस्तो राम्रो कोही नहोस्। ती कन्याले मलाई देख्ने बित्तिकै वरमाला लगाइदियो, त्यति राम्रो बनाइदिनुहोस्, मेरो जीवन आनन्दमय होस्। भगवान विष्णुले मनमनै भन्नुभयो, बाबु वरमाला लगाएपछि जीवन आनन्दमय हुन्छ कि हुन्न छोडा त्यसो अहिले, तर तिम्रो जीवन जे गर्दा आनन्द हुन्छ त्यो तिमीले पाउँछौ, आशीर्वाद भयो। जे गर्दा तिम्रो जीवनमा आनन्द प्राप्ति हुन्छ, तिमीलाई हित हुन्छ तिम्रो, त्यो प्राप्ति भयो। हामी सबै त भगवानका बालक हो नि त। बालकले गुलियो चक्लेट माग्यो भन्दैमा यदि अहित गर्छ भने त दिनु भएन नि त। तितो औषधि खुवाउन डराउनु भएन। नारदजीलाई भगवानले बन्दरको स्वरूप दिनुभयो। अब त्यति बेला महाराज नारदजी बिचरा ऐना बोकेर हिँड्नुहुन्थेन, अब मोबाइल पनि थिएन सेल्फी मोड लगाएर यसरी हेर्नलाई, यस्तो यस्तो गर्नलाई। बिचरा नारदजी जानुभयो कहाँ? स्वयंवरको सभामा जानुभयो। अब त्यो स्वयंवरको सभामा भगवान शिवका गण पनि छन्। शिवगण नारदजीलाई हेरेर हाँसिरहेका छन्, कुरा काटिरहेका छन्। त नारदजीलाई मनमा नै लाग्छ, म धेरै राम्रो भएर यिनीहरूले मलाई हेरिरहेका छन्, यिनीहरूलाई लाग्दैछ कि म जस्तो राम्रो यिनीहरू पनि हुनु पाए हुन्थ्यो भन्दैछन्। अब यी कन्या आइन् भने सिधा वरमाला मुसुक्क हाँसेर मेरो गलामा लगाइदिन्छन्, यो पक्का छ भनेर श्री नारदजी महाराज उभिनु भएको थियो। ती श्रीमती नाम गरेकी कन्या जब आइन् अगाडि वरमाला लिएर, त नारदजीलाई देखेर उनी अरू रिसाइन्, यस्तो बाँदर जस्तो मान्छे पनि मेरो दुलहा बन्न आउने भनेर रिसाइन्। एकदम रिसाएर अगाडि बढिन्। नारदजी छक्क परे कि मेरो अनुहार हेरेर यो कन्या किन रिसाइन्? त गए तालाबमा, तालाबमा गए, तलाउमा गएर पानीमा अनुहार हेरेको त अनुहार त बाँदरको जस्तो रहेछ। खुब रिस उठ्यो महाराज। शिव मायामा मोहित भएर भगवान विष्णुलाई श्राप दिनुभयो। हजुरले सोच्नुभयो होला मलाई केही न कामको बाँदर बनाइदिउँ, तर याद रहोस् नारायण, याद रहोस् विष्णु, जब राम बनेर पृथ्वीमा आउनुहुनेछ, माता जानकीको हरण हुनेछ, एक दिन आज त हजुरले मेरी मनकी स्त्रीलाई मबाट अलग गरिदिनु भयो, तर भोलि हजुरकी मनकी स्त्रीलाई यही बाँदरहरूले खोजेर दिनेछन्। श्राप दिनुभयो। अब यसलाई श्राप भन्ने या आशीर्वाद भन्ने? बोलेको त रिसमा हो, तर भनेको त भोलि सहयोग गर्छु नै भने हो। भनेको यति हो कि बाँदर पनि काम लाग्छन् भने, अरू केही पनि होइन। मलाई बाँदर बनाउनु भयो, तर ध्यान दिनुहोस्, हजुरको जीवनमा सबैभन्दा ठुलो सहायता गर्ने यी बाँदर हुनेछन्। अब नारदजी महाराज यता र उता भट्किन थाल्नुभयो, भगवान नारायणसँग रिसाउनुभयो, विष्णुसँग पृथ्वीको भ्रमण गर्नुभयो। जब काशीमा आउनुभयो, काशीको दर्शन गर्नुभयो, तब गएर नारदजीको मन एकदम शान्त भयो। बोले श्री काशी विश्वनाथ भगवान को,
जय हो,
गंगा माता को, श्री बागमती माता को, नमः पार्वती पते हर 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 महादेव।
जय हो, जय हो। हर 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 महादेव शम्भो।
अब भगवान शिवको भक्तिमा नारदजी रत हुनुभयो। र जब व्यक्तिले भक्तिमा प्रवेश गर्छ, भक्तिमा प्रवेश गरेपछि सबैभन्दा पहिला छुट्ने कुरा हो अभिमान। ध्यान दिनु मेरो कुरा, के हो? अभिमान। यदि हजुरको मनमा आजको दिनमा पनि कुनै कुराको अभिमान छ भने यो निश्चित मान्नुहोस्, हजुर भक्त हुनुभएको छैन। जहाँ अभिमान त्यहाँ हुँदैनन् भगवान, जहाँ भगवान त्यहाँ हुँदैन अभिमान। If you have ego, भगवानले भन्नुहुन्छ you stay, I go, you may stay here. अभिमान शून्य हुन पर्यो। मनबाट अभिमान खिस्किँदैछ भने सोच्नु भक्ति पथमा प्रवेश हुँदैछ। भक्तिपथ प्रवेशिका भक्तिपथ फाउन्डेसनले प्रकाशन गरेको छ। दुई चारवटा बोकेर आउनु भक्तहरूलाई दिउ भन्यो, हाम्रो सचिवालयले सधैँ बिर्सिन्छ। हेर्नुहोस् गजब छ, धेरै आचार्यहरू बसी यस्तो हुन्छ यहाँ। सुरेन्द्र वशिष्ठ गुरु हाँस्दै ठिक्क छ गुरुलाई, मुस्कुराहट छ गजबको। त म निवेदन गर्दै थिएँ यहाँहरूलाई, भक्तिपथमा प्रवेश गर्नु छ भने सबैभन्दा पहिला फ्याँक्ने कुरा हो। जसरी कुनै देवालयमा प्रवेश गर्दा चप्पल खोलेर बाहिर छोड्छौँ, त्यस्तै झैँ त्यो आध्यात्ममा प्रवेश गर्दा, भगवानको भक्तिमा प्रवेश गर्दा सबैभन्दा पहिला निकाल्ने कुरा हो अभिमान। अभिमान शून्य हुनु पर्यो, बल्ल भक्तिको बाटोमा प्रवेश हुन्छ। भक्तिले व्यक्तिलाई आनन्द दिन्छ, अभिमान रहित बनाउँछ। सबभन्दा बढिया कुरा के छ भने समर्पणको भाव जागृत गराउँछ। समर्पण भएपछि त वैष्णवहरूलाई हेर्नुहोस्, जसलाई देखे पनि यसरी हात जोड्छन्, राधेश्याम राधेश्याम हरे कृष्ण जय श्रीमन नारायण प्रणामजी प्रणामजी। आहा, पहिल्यै सबलाई शास्त्रले त के भन्छ भने दण्डवत प्रणाम गर प्रत्येकलाई। बाबा तुलसीले त गजब भन्नुभएको छ, एकजना भक्तले भन्दै थिए सज्जन भगवानका भक्तलाई त प्रणाम गर्ने पूजा गर्ने, बोले अगाडि दुर्जन आयो भने के गर्ने? बाबा तुलसीले भन्नुहुन्छ दुर्जनम प्रथमम वन्दे सज्जनम तदनन्तरम। बुझ्नुभयो? पहिला दुर्जनलाई प्रणाम गरेर सज्जनलाई पछि गर्दै गरे पनि हुन्छ अरे। पछि गर्दै गरे पनि हुन्छ भने होइन नि, फेरि पछि गर्नु, पहिला दुर्जनलाई प्रणाम। कोही मान्छे रिसाएर आएको छ पक तलाई हजुर पिट्टा आउनुभएको, ल हजुर आधा रिस त्यही कम हुन्छ त्यो मान्छेको, हजुरको मुखार देखेर मुस्कान देखेर। वृन्दावनमा म जहाँ बस्छु परम पूज्य राजेन्द्र दासजी महाराज हुनुहुन्छ, जगद्गुरु श्रीमद् जगद्गुरु राजेन्द्र दासजी महाराज। उहाँको युवावस्थाको जीवनी हामीले ब्रजमा बसेर थाहा पाएको। धेरै पटक धेरै व्यक्तिहरू शत्रु भावले उहाँलाई मार्न भनेर आउँथे अरे के, कहाँ है राजेन्द्र दास, कहो नै भन्थे अरे। कहिले कहिले त यस्तो घटनासम्म भयो अरे, महाराजजीलाई नै आएर सोधे अरे, ओ राजेन्द्र दास कौन है, कहाँ है, उसको बुलाओ, त्यो को बुलाओ त्यो मान्छेलाई। महाराजजीले हजुर मै हुँ, मार्न आउनुभएको, ल मार्नु भन्नुभयो अरे। सत्य घटना हो। अभिमान शून्य। आहा, अभिमान भएन भने भगवानको प्राप्ति हुन्छ, अभिमान रह्यो भने भगवानको प्राप्ति हुँदैन। श्रीमद् भागवतको महाराजको प्रसङ्गमा पनि यो कुरा आउँछ। गोपिनीहरूले भगवानलाई प्राप्त गरे, महाराजको तयारी भयो, कृष्ण अगाडि हुनुहुन्छ। ध्यान दिनु मेरो कुरा, गोपिनीहरूसँग नाच्न तयार हुनुहुन्छ। त्यति बेला जब गोपिनीहरूको मनमा अलिकति अभिमान आयो, हिजोसम्म जुन कृष्णको दर्शनको लागि त्यति मरिहत्ते गर्थ्यौँ, आज त्यो कृष्ण त हामीसँग नाच्न तयार छ। कहिले कहिले धेरै सहज हुँदा पनि अर्को मान्छे अभिमानी हुन्छ महाराज, दुःख कुरा छ। यो मनुष्य स्वभाव हो। कुनै कुरालाई प्राप्त गर्न मरिहत्ते गर्छ, आफूले खुब मान्ने, खुब पूजा गर्ने, मरिहत्ते गर्ने व्यक्तिलाई फेरि सहज रूपमा पायो भने भोलिदेखि वास्ता गर्न छोड्छ, फेरि महत्त्व कम गर्छ, महत्त्व घटाइदिन्छ। सहज प्राप्ति भयो, अब के को महत्त्व गर्नु भन्छ, त्यस्तो होइन।
भगवान सहज भएर प्राप्त हुनुभयो। महापुरुषहरू, सद्गुरुदेव, सन्त भगवान सहज रूपमा प्राप्त हुनुभयो। त्यो उहाँको महानता हो, उहाँको सहजता हो। तर हामी भने आफ्नो कर्तव्यबाट कहिल्यै हट्नु हुँदैन र बल्ल महाराज भक्त अनि भगवानको सम्बन्ध रहन्छ।